नारायण बोल, नारायण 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 बोल, नारायण पाउनलाई मनको ढोका खोल, नारायणलाई पाउनलाई मनको ढोका खोल। नारायण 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 बोल, नारायण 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 बोल, नारायणलाई पाउनलाई मनको ढोका खोल, भगवानलाई पाउनलाई मनको ढोका खोल। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। बोलो कृष्णचंद्र भगवान को, सद्गुरुदेव भगवान को, भागवत भगवान को, ज्ञानदाता गुरुदेव को, आयोजक परिवार को, सकल उपस्थित भक्तहरूको आज की आनंद को जय होस्।
करारविन्दे न पदारविन्दं मुखारविन्दे निवेशयन्तम्। वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। कस्तो पुण्यशाली मरण, मैले आफूलाई मुक्त पार्नै पर्छ भन्ने चेष्टा मृगले आफ्नो शरीर त्याग गर्ने बेलामा देखियो। बल गरेर, जोड गरेर अन्तिम समयमा, त्योभन्दा अगाडिको जन्ममा त मृगको संस्कार थियो ममा, मृगको चिन्तन थियो, म मृग भएँ, त्यो चेष्टा आएको छ। अब मैले भुल गर्नुहुन्न, त्यो मृगले सोच्दैछ। हामीले उद्धार गर्ने शरीरको उद्धार कहिले पनि हुँदैन, हुन्छ? शरीर बुढो नहोस् भन्दा भन्दै शरीर बुढो भइरहेको छ। वासांसि जीर्णानि यथा विहाय, सबै शरीरहरू छोड्दै छोड्दै आइरहेको छ जीवन जीवले। ल हेरौँ त, हाम्रो चेष्टा शरीरको लागि भइरहेको छ, फेरि कस्तो विपरीत भएको छ। अब के गर्ने? हाम्रो सबै चेष्टा शरीर बचोस्। हाम्रो चेष्टा के का लागि हो? शरीर बचोस्, शरीरमा रोग नलागोस्, शरीर बुढो नहोस्। तर आजसम्म कसैको पनि भएको छैन त्यस्तो। शरीर नरोगाओस् भनेर रोग नलागेको पनि कसैको छैन, शरीर बुढो नहोस् भनेर नभएको पनि कसैको छैन, शरीर नमरोस् भनेर नमरेको पनि कसैको छैन। अब के गर्ने? हाम्रो चेष्टा जति शरीर बचाउनका लागि, शरीर र शरीर सम्बन्धीलाई बचाउनका लागि नै जीवन त्यसमै गइरहेको छ, जो दिनदिनै बिग्रिरहेको छ। फेरि शीर्यते तत्त्वज्ञानात् विनश्यति इति शरीरम। तत्त्वज्ञान सुन्दै जाँदा शरीरको भाव थोरै छुट्दै छुट्दै जान्छ। जसरी निदाएको बेलामा शरीरको भाव छ, मसँग शरीर छ भन्ने भाव छ कि छैन निदाएको बेलामा? म कुन घरमा सुतेको छु, मेरा कति छोराछोरी छन्, मेरो व्यवहार के छ भन्ने कुरा केही छ भान? शरीर पूर्ण विस्मृत भएको छ, भुलेर सुतेको छ। बाल्यकाल कहाँ गयो? हिजो आमाको काखमा खेलेको शरीर कहाँ गयो? आज त्यो छैन। युवा युवती काल कहाँ गयो? यौवन अवस्था कहाँ गयो? ती चिज त गुम्दै गुम्दै आयो त, अनायास भएको छैन, क्रमिक रूपमा हुँदै आइरहेको छ। तर हामी त्यो चेष्टाबाट, त्यो ज्ञानबाट, त्यो चिन्तनबाट हामी बाहिर भयौँ।
हाम्रो खोज नै अर्कै भयो। यसलाई बुझ्न पर्छ, यो बुझ्ने चिज हो, यो जान्ने चिज हो, यसको गहिराईमा जानुपर्छ भन्ने चेष्टा हामीमा हराएर अनि त्यसपछि अनायास जस्तो लाग्छ। शरीरमा भएको यत्रा घटनाहरू पनि हामीलाई थाहा हुँदैन। म कतिखेर बुढो भएँ, म कतिखेर बुढी भएँ, कतिखेर शरीरले नेटो काटिसक्यो, शरीर बिग्रिसक्यो भन्ने कुरा पनि यति नजिक भएर पनि थाहा हुँदैन। भरत राजाको भित्रको जीवले मृग शरीर पायो, फेरि त्यो मृगभित्र बसेको जीवले फेरि अर्को शरीर खोज्यो। त्यो अर्को शरीर खोज्दै जाँदा एउटा ब्राह्मण कुलमा ब्राह्मणको पुत्र बनेर जन्म लिनुभयो। सन्तहरूले आफ्नो जन्मलाई सुधार्नका लागि राम्रो गर्भ खोज्छन्। कुन घरमा जाने, कसको कोखमा जाने, कसको पुत्र बनेर जन्मने भनेर उनीहरूले के गर्छन्? राम्रो गर्भ खोज्छन्, योग्य गर्भ, संस्कारी गर्भ। जहाँ जन्मदाखेरि जन्मने बित्तिकै आफ्नो संस्कार मातापिताले गरेका हुन्, आफू त्यो संस्कारसँग जोडिन पाइयोस्। अबको जन्म त अलि सावधानसँग जन्मिए जस्तो देखिन्छ। हडबड गरेर, हतार गरेर, भोगका लागि, शरीरको सुखका लागि नभएर अलि अन्तर्मुखी स्वभाव बने जस्तो, जन्मने बित्तिकै भित्र होस लिएर आए जस्तो, जन्मने बित्तिकै ज्ञानले टम्म भरिए जस्तो, जन्मने बित्तिकै विवेक र वैराग्यले सम्पन्न भए जस्तो देखियो। रुनु तानु केही पनि छैन, हाँसेको हाँसै जन्मनेदेखि। शरीरमा किराले डस्छ, डसिरहोस्। अब कस्तो विचित्रको अभ्यास हुन थाल्यो। मातापिताहरू पनि दङ्ग पर्न थाल्नुभयो। हाँसे हा गर्छ, हाँसिराख्छ खालि। भर्खर जन्मेको बच्चो छ, हाँसेको हाँसै गर्छ। किराले डस्छ, उडुसले डस्छ, उपियाँले डस्छ, यो केही होइन। एक दिन शरीरै निस्कन्छ बाहिर यो जीवबाट। आज पन्छाएर आज बजाएर के हुन्छ भन्छ त्यो बच्चोले भित्रभित्रै। भित्रभित्र असङ्गता, भित्रभित्र स्वरूप ज्ञान, भित्रभित्र आफूले आफूको हो भन्ने कुरा बुझिसकेको। हेरौँ त, यस्तो कुलमा यस्तो विरक्त सन्तको आगमन भयो। दिव्य चेतना र ज्ञानले भरभराउँदो आगो जस्तो तेजस्वी र ओजस्वी। अब घरमा छोरो त यस्तो जन्मियो, मातापिताका लागि त जे भयो नि छोरै हो, पुत्रै हो, अरू जसै गरी जन्मेको छ, ऊ भित्र के घटेको छ भन्ने कुरा थाहा नहुन सक्छ। अब बिस्तारै बिस्तारै बढ्दै गइसकेपछि उहाँ धेरै कम बोल्न थाल्नु भएछ। मा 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 म्या म्या के के गर्छ नि बच्चाले, त्यो पनि किन गरिराख्न परेको छ भन्ने थाल्नुभयो। त्यस्तो पनि किन गरिराख्न परेको छ, सधैँभरि म्या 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 गरेकै हो भनेर चुपो लागेर बस्छु भनेर मनलाई बाणीलाई एकदम संयममा राख्नु भएछ। त्यो उमेरदेखि कति सावधान हुँदो हो। तपाईँ हामी त ठुलो भइसकेर प्रशिक्षित हुँदा, संस्कार पाउँदा पनि हामीलाई नियन्त्रण गर्न गाह्रो छ। हामीले हामीलाई नियन्त्रण गर्न गाह्रो छ। कस्तो अनौठो, हामीले आफैले आफैलाई नियन्त्रण गर्न गाह्रो छ। जीवनमा संयमता ल्याउन गाह्रो छ, धैर्य भएर बस्न गाह्रो छ। चञ्चल भागिरहने, दौडिरहने, सोचिरहने गर्नुपर्छ। त्यो बच्चाले कस्तो चिज पाएको रहेछ, सानैमा आफ्नो बोलीलाई खिच्नुभयो, धैर्यसँग बस्नुभयो, हाँसिरहनुहुन्थ्यो। अब बिस्तारै बिस्तारै उमेर बढ्दै गयो। अब पिताजीलाई अब मेरो पनि के ठेगान, बुढेसकालमा जन्मेको छ, कमसेकम अरू छोराहरूले त पढे केही गरेर खान सक्छन्, यो त लाटो लाटो पनि जस्तो जन्मेको छ, बोल्न बोल्दैन, आँखा हेर्दा तेजिलो छ, टुलु टुलु हेरिरहन्छ, मुसुक्क हाँस्छ, व्यवहार गर्न यसले जान्दैन जस्तो छ, यसलाई चाहिँ पढाएर जान्छु भनेर आफैले काखमा राखेर, पहिला पहिला पिता नै गुरु बन्ने चलन थियो, आमा नै गुरु बन्ने चलन थियो आफ्ना सन्तानको। आफ्ना सन्तानको गुरुको आफ्नै बाबा, आफ्नै आमा। हामी आफ्ना सन्तानको गुरु बन्न सिकेका छौँ कि छैनौँ? अभ्यास गर्छौँ कि गर्दैनौँ? अनि आफ्नो सन्तान कस्तो बन्ने, संस्कारी बनेको देख्न इच्छा छ भने, नम्र बनेको देख्न इच्छा छ भने, मिलनसार बनेको देख्न इच्छा छ भने हाम्रो गुरुत्वले त्यो आफ्नो सन्तान बन्ने प्रक्रिया सुरु हुन्छ। मातापिता बन्नु पनि सामान्य कुरा छैन। संस्कार, आचरणले, निष्ठाले, त्याग, तपस्याले, सबै चिजले मातापिता बन्न पाइन्छ। आचार्य देवो भव, मातृदेवो भव, पितृदेवो भव। योग्य भएर मातापिता बन्ने हो भनेर आफ्नो नियम निष्ठा सम्हाल्ने हो भने सन्तानमा पनि त्यो संस्कार हाम्रो आचरण देखेर उसले सिक्ने हो। आजकल धेरै समस्या सुनाउनुहुन्छ समाजमा जाँदा, छोरो बिग्रियो गुरु, सुधार केन्द्रले पनि सुधार्न सकेन भन्नुहुन्छ। पहिला मातापितालाई लानुपर्ने सुधार केन्द्र, हजुरहरू जानुपर्ने, छोरोलाई लान खोज्नुभयो भनेपछि चुप लाग्नुहुन्छ। त्यो चिन्तनलाई भुल्नु हुँदैन। अब पिताले काखमा राखेर पढाउन थाल्नुभयो, आइज बाबु बस यहाँ। पिताले प्यार गरेर प्रेम गरेर काखमा बसाएको, बस्नै पर्यो। थच्च गएर बस्नुभयो। अब पढ्ने हो बाबु, म पढाउँछु तिमीलाई, मेरो इच्छा पुरा गर भनेर पिताले काखमा राखेर पढाउनु भयो। 4 महिना बितिसकेछ पढाउन खोज्नु भएको। ओम भन् भनेको डोम भन्न लाग्यो। गायत्री मन्त्र पनि 4 महिना पढाउँदा पनि केही भन्नै सकेन। जान्नुपर्ने कुरा जानिसकेको छ, भित्र पूर्ण भएर बसिसकेको छ, बाहिर मात्रै पढेर के गर्ने? बाहिर पढ्यो भित्र संस्कार भएन भने पनि भएन। बाहिर शास्त्र कण्ठ गर्छ, भागवत व्याख्या गर्छ, वेद पढ्छ, भित्र क्रूर हिंसक छ, एकदम जड भरिएको छ भने पनि भएन। अब कसैको बाहिर पढाइ छैन, भित्र भरिपूर्ण भएर भक्तिले भरिएर बसेको छ भने बरु त्यही शोभा हो नि। तर पितालाई त गाह्रो पर्यो, अनेक उपाय गर्नुभयो, यसले त केही पनि पढ्दै पढेन, हार्नुभयो। अब 4 महिना पढाउँदा ओम पनि भनाउन सकिन, दुखी भएछन् पिताजी। अब यो कस्तो सन्तान आएछ, जडै मूर्खै जस्तो आएछ भन्दा भन्दै नामै एक कान दुई कान मैदान, त्यत्रो सन्त, भित्र त्यत्रो ज्ञानले भरिएर बसेको सन्त, परमात्माको स्वरूपलाई अनुभव गर्ने सन्त सबैको दृष्टिकोणमा जड बन्नुभयो। जड भरत। जड को हो खास? जड हामी जस्ता विषयी, कामी, लोभी, रागी व्यक्ति जड हो। एउटा ज्ञानी कसरी जड हुन सक्छ? तर लोकले भनेको कुरा हो कि उहाँको नामै जड भरत रह्यो। सन्त संसारका लागि जड बनेको हो, परमात्माका लागि जड बनेको होइन। परमात्मालाई भुलेर जड बनेको होइन। देहमान, देहको अभिमान नभएको हुनाले मूर्ख माने त ठिकै भयो, के भयो, झन् राम्रो भयो मलाई त भन्न थाल्नु भएछ भित्रभित्र। जब बुझ्न थाल्नुभयो यो मूर्ख हो भनेर छिछि दूर दूर गर्न थाले, राम्रै भयो। काम लाग्ने भएको भए, यिनीहरूको काम लाग्ने भएको भए यिनीहरूले बेचिसक्थे, सबैको हुन पर्थ्यो, सबैबाट बेचिन पर्थ्यो, ठिक्क पर्यो। म मूर्खै हुँ भनेर त्यसलाई स्वीकार गर्नुभयो। अभिनय गरेको हो, नजाने जस्तो, नजानेको होइन। विदुषाम यच्च वैदुष्यम मुक्तये न त भुक्तये। संसारीको विद्वानहरूको अभिनय, विद्वानहरूले गरेको अभिनयले यो अभिनयलाई कसैले पनि बुझ्न सकेनन्। कम बोल्ने, बोलेपछि फसिन्छ, स्नेह हुन्छ भनेपछि उहाँ यो कुरामा अत्यन्तै सावधान हुनुहुन्थ्यो। अब बढ्दै बढ्दै युवक बन्दै जानुभयो। अब सबैलाई त ठिकै छ, अब घर परिवारका सदस्यलाई भार हुँदै गयो। अरू सबै मरी मरी कमाउँछन्, ल्याउँछन्, खान्छन्। अब यो त मजासँग खान पनि अब त्यसलाई त्यति मिठो राम्रो राम्रो त दिएको होइन, कहिले कुहिएको चिज दिएको, बचेको चिज दिएको, त डढेपछि त बाँकी रहन्छ नि तल, के भन्छन् त्यसलाई, माउरी माउरी बिलाउनी, अब के के हो त्यो, त्यो सबै जम्मा पारेर ला खा भनेर बाहिर त्यो ढोकामा ढम्म पलाटी मारेर बस्नु हुँदो रहेछ। अनि त्यसपछि भोजन आएपछि आँखा बन्द गर्दै परमात्माको स्मरण गर्दै आँखाबाट आँसु बगाउँदै कमसेकम यति पनि नदिएको भए हुन्थ्यो, आज भगवानको कृपा भयो मैले खान पाएँ भनेर प्रसन्न मुद्रामा खुसी हुँदै रुँदै रुँदै आँखाबाट आँसु बगाउँदै, त्यो देख्दाखेरि त ती भाउजू भनाउँदाहरूको पनि भक्कानो फुट्दो रहेछ भित्रभित्र।
ला खा भनेर दिनेहरूको पनि भित्र भक्कानो फुटेर आउँदो रहेछ। ओहो, भित्रको हरिलाई ठग्न सकिएन, भित्रको चित्त र संस्कारले त दुर्बुद्धिले कलङ्कले ठगे पनि भित्रको हरिलाई ठग्न सकिएन, भक्कानो फुटेर आउँदो रहेछ। यसरी ला खा भनेर दिएको पनि यसले त खुसी भएर मेरा लागि यो अमृत हो, भगवानको प्रसाद हो, अन्नमा भगवान हुनुहुन्छ भनेर खाएको देख्दा ज्ञानीको आचरणले जस्तै दुर्बुद्धि मूर्खलाई पनि पगाल्यो। अब केदार कर्मणि निरूपितः, ल जा अब त यसो यसलाई खेतीपातीको केही काम दिन पर्यो भनेर खेतमा पठाउन थाले। ल तैँले बाली अन्न हेर्नु, सुरक्षा गर्नु भनेको मलाई हेर्न पठाएका हुन्। चराचुरुङ्गीले आएर खाइरहन्छन्, रमाइलो मानेर ताली बजाएर। आज त झन् कमी आयो चराहरू, झुन्ड झुन्ड आओ भनेर बोलाउन थाल्नुभयो। अब भरतजीको प्रतापले चराहरूलाई त्यहाँ उहाँ गएर बस्ने बित्तिकै उहाँको त्यो सान्निध्य पाउनका लागि बरु पशु पक्षी पनि उहाँको नजिकमा आउँदा वैर्य भाव त्यागे, रिसराग त्यागेर उहाँको छेउछाउमा आउन थाले। पशु पक्षी आएर झन् झुम्मिन थाले, ल खाऊ भनेर कस्तो प्रसन्न भएर हेर्न थाल्नुभयो। अब खेतीबाली यसले रक्षा गरेको खेतीबाली कस्तो भयो भनेर हेर्न गएको, केही पनि छैन, फाँडिएर लडेर त्यो हावाहुरी र असिना पानी आउँदा कस्तो हुन्छ, सबै त्यस्तै। अब होइन खन्न लाउन पर्यो, केदार कर्मणि भनेको यहाँ भागवतमा आएको कुरा हो। अब खनाउन पर्यो, ल यहाँ खन्नुपर्छ है, अब खेती रोप्ने बेला आएको छ भनेको। अब त्यो सबैसँग खन्न बस्यो भने त त्यहीँ मारिहाल्छ। कुटो कोदालो बोकेर एकान्ततिर जानुहुन्थ्यो, एकछिन ध्यान गर्न पनि पाइयो, यिनका कुरा सुन्न पनि परेन त्यो कचकच भनेर कुनातिर त्यो खेतबारीको कुनो खोज्दै जानुहुन्थ्यो। अनि कुनामा पुगेर यसो पृथ्वीलाई प्रणाम गरेर नमस्कार गरेर, आमा म हजुरलाई खन्दैछु, खन्न त नहुने हो लगाइहाले, अब लगेड्छन् यहाँबाट भनेर खन्न थाल्नु भएको। अब त्यो गोरु जोत्दै आउँदा गोरु नै डुब्ने गरी खाल्डो बनाएर छोडिदिनु। न समम विषमम, अब केही उपाय लागेन। अब सिकाए भनेर पनि हुँदो रहेछ, यसलाई हातले सम्झाएर सिकाउनु पर्दो रहेछ भनेर यो आलीलाई यसो गरेर तास्नुपर्छ है भनेर भनेछन्। तास्ने भनेपछि खुसी भएर कोदालो समातेर तास्नु थाल्नु भएछ। अब त्यो खेत पानी अडिनका लागि आली बनाएको सबै आली तासेर सम्मै अब के को पानी बस्थ्यो भनेपछि उहाँका लागि संसार बराबर थियो। कुनै चिजमा पनि उतार चढाव, तलमाथि, राग द्वेष केही पनि थिएन। ज्यादा आसक्त व्यक्तिले यो सबै चिज खोज्छ। हामी चिन्तन गरौँ न, ज्यादा मोहले भरिएको व्यक्तिले यी चिज खोज्छ, यो मेरो हुनपर्छ, यो मैले मात्रै खानपर्छ, मेरो कमाई मैले मात्रै उपभोग गर्ने हो, मेरो चिज मैले सुरक्षा गर्ने हो। एक खालको अभिमान छ हरेक चिजमा हाम्रो। मेरो सम्पत्ति, मेरो घर, मेरो परिवार, मेरा इष्टमित्र, मेरो आर्जन, मेरो कमाई, कस्तो इगो छ हामीभित्र, कस्तो अभिमान छ हामीभित्र। हामी कल्पना गरौँ हामीभित्रको यो अभिमान छुट्यो कुनै दिन, ल मरेपछि त छुट्छ छुट्छ, जिउँदै छुट्यो ल कल्पना गरौँ। नछुटे पनि कल्पना गरेर छुटाउँ एकैछिन, ल छुट्दैन अर्कै कुरा छ, कल्पना गरेर एकछिनलाई छुटाइदिउँ कथाभित्र। मेरो भन्ने चिज सीमित छैन, यही हो भनेर तोकेर मेरो भन्ने चिज कोही पनि छैन, यिनै हुन् मेरा भनेर भन्ने चिज पनि छैन भनेर एकछिन चित्तलाई मुक्त बनाएर बसौँ। अनि चित्त कति प्रसन्न र कति प्रफुल्ल हुन्छ। अब एक दिन अब यही जस्तो खाना दिए पनि यही मोटो घाटो छ, यही हृष्टपुष्ट छ भनेर अब यसलाई घरमा राख्नु ठिक छैन। हामी कमाई कमाई कहाँ कहाँ गरेर, यजमान गरेर, पूजा गरेर, कति गरेर लिएर आउने अनि यसलाई पोस्ने भनेर सबै एकमतो भए। अब मातापिता पनि मर्नुभयो, मरिसकेपछि एक्लो हुनुभयो। अब त स्नेह गरेर आइजा खा भनेर दिने पनि कोही छैनन्। अब ठिक छ, अब यसलाई राख्नु ठिक छैन घरमा, निकालिदिउँ घरबाट भनेर गलत्याएर घरबाट निकालिदिए। एउटा ब्रह्मज्ञानीलाई परमात्मा पूर्ण अनुभव गरेको व्यक्तिको हालत हेरौँ कस्तो हुँदो रहेछ। तपाईँ हामी संसारमा भक्त बनेर बस्दाखेरि आउने कुरा त सामान्य हो।
संसारमा मान्छेले डस्ने, संसारमा गाली गर्ने, यो यस्तो र उस्तो भन्ने कुरा त धेरै सामान्य सम्झनु होला। यस्तो पूर्ण ज्ञानीको हालत यस्तो भइरहेको छ। बुद्धलाई त मान्छेले ढुङ्गाले हानेका छन्, महावीरलाई, शङ्कराचार्यलाई। भनेपछि संसारले संसार बनाउँछु, संसार सुधार्छु, संसारले राम्रो भनिदिए हुन्थ्यो भनेर भक्ति गर्ने होइन संसारका लागि। मैले मेरो परमात्मासँग म जोडिने हो, मेरो जीवनको मैले उद्धार गर्ने हो भनेर एकान्त खोज्ने हो आफैभित्रको। सबैलाई भेला पारेर म ज्ञानी बन्छु, भक्त बन्छु भन्यो भने कहिल्यै सम्भव हुँदैन। एकान्तमा आफ्नो ध्यान भजन समय निकालेर थाहा होस हुँदा हुँदै फेरि होस गुमेको दिन के लाग्छ, केही गर्न सकिँदैन। शरीर रोग आएको बेलामा देखेको छ नि शरीर कस्तो हुन्छ, घरबाट एक पाइला आँगनमा निस्कन सक्दैन, आँखाको परेला माथि नगएर आँखा बसेको बसै हुन्छ तल। भनेपछि शक्तिहीन भएर प्राण जाने बेलामा अनि परमात्माको पुकार आएर चित्तले स्मरण गर्ला भन्ने कुरा असम्भव हो। आजै रटेको रटै, लगाएको लगाए, कीर्तनमा जोड दिएको दिए, जप गरेको गरे, सत्सङ्गमा भिजेको भिजै गर्यो भने त्यो बलले केही काम गर्ला। अब एक दिनको कुरा, घरबाट त निकाले, अब आफ्नो बस्ने ठाउँ कहाँ, यस्ताले बस्ने कहाँ, जहाँ जहाँ पार्टी पौवा खाली छन् तिनै स्याहार्न पनि पर्दैन खासै, अनि झोला उठाएर हिँडिहाल्न पनि पाइन्छ। एकजना महात्माले सुनाउनुहुन्थ्यो पशुपतिमा, मेरो झोला सधैँ तयार छ भन्नुहुन्थ्यो। अनि एक दिन हेर्न गएको, झोलामा सबै सामग्री, आफ्ना टिका तिलक, एउटा बाहिर बसिराखेको, एउटा चाहिँ भित्र बसिराखेको। अब कुन दिन भित्रबाट उठ हिँड यहाँबाट भन्छ के थाहा, तुरुन्तै त्यो आयो भने झोला उठाएर हिँडिहाल्नलाई तयारी। त्यस्तो भावना, त्यस्तो चेतना, त्यस्तो संस्कार। अब सम्हाल्न पनि परेन, केही गर्न पनि परेन, बस्यो, बिहान भएपछि उठेर हिँडिदिए भयो। त्यस्तो विरक्तिपन अब उहाँको जीवनमा त्यस्तो देखियो। विरक्तिपन, निष्फिक्रीपन, त्यागको भावना, वैराग्यको भावना जसले बढेर आयो। अब एकान्तमा विरक्त भएर बसिरहनु भएका भरतजीलाई खेतमा कुनै एउटा चोरको सरदारले देखेछन्। देखिसकेपछि बलि दिनका लागि यही व्यक्ति ठिक छ भनेर उहाँलाई समातेर लिएर गए, भद्रकालीका अगाडि राखेर बलि दिन लागे। भरतजीको कस्तो समताको स्थिति देखियो। भद्रकालीको पूजा गरेर उसलाई वध गरेर अनि मेरो इच्छा पुरा होस् भन्ने चेष्टा थियो चोरको सरदारको, तर उल्टो भयो। पानी सानी छम्किएर बलि दिन खोजेका अन्तिममा भगवतीलाई नै असह्य भएछ। एउटा ब्रह्मज्ञानी मेरा अगाडि आएर जन्मैदेखि सिद्ध योगी मेरो शरणमा आएर टाउको झुकाउँदा पनि भयले भागेको छैन, ममा यति आश्रित भएको छ कि यहाँबाट भाग्नुपर्छ र बस्नुपर्छ भन्ने चेष्टा पनि यसले गरेको छैन। यति निर्भीक भएर, यस्तो निडर भएर ममा यत्रो आश्रय र भरोसा गरिरहँदा म गजधम्म देवी बनेर देवीको रूप लिएर अनि आठ हात लिएर तरबार लिएर बसिरहनुको के अर्थ भयो भन्न थाल्नुभयो देवीले। परेपछि भगवतीले आमाले, आमाभित्र करुणा मात्रै हुँदैन, आमाभित्र दया मात्रै हुँदैन, खड्ग लिएर उद्धारका लागि कठोर पनि बन्न सक्नुहुन्छ। भगवतीले महिषासुरलाई वध गर्दाखेरि कस्तो रूप लिएर वध गर्नुभएको छ, हुङ्कार गर्नुभएको छ, चुल्ठो समातेर त्रिशूलले घाँटीमा रोप्दै भगवतीले त्यति हुँदा पनि आफ्नो मातृत्व गुमाउनु भएको छैन। आँखाले त महिषासुरलाई हेर्दाखेरि भगवतीले मूर्ति नै त्यस्तै देख्नुहुन्छ नि मन्दिरमा, त्रिशूलले लगेर घाँटीमा रोपिरहँदा, चुल्ठो समातिरहँदा आमाको आँखामा दया आइरहेको छ, यसको उद्धार होस्। त्रिशूलले घोचिरहँदा युद्ध कस्तो छ देवीको, त्यहाँ विचित्रको वर्णन छ सप्तशतीमा। अब एउटा पूर्ण ज्ञानी मेरा अगाडि आएर समर्पित भएको छ, निर्भय भएर बसेको छ। कसैले आफ्नो स्वार्थ पुरा गर्न फेरि बलि दिँदैछ। भगवतीलाई असह्य भयो, भगवती प्रकट भएर उल्टै देवीलाई खुसी पारौँ भनेर खुसी पार्न आएको त्यो व्यक्तिका लागि प्रसन्न हुनु भएन, भरतसँगै प्रसन्न हुनुभयो, भरतजीसँगै।
उल्टै उसलाई वध गरेर भकुन्डो खेल्न थाल्नुभयो उसको शिर लिएर। अब एक दिनको कुरा, यिनै भरतजी राजा रहुगण पालकी बोकेर यात्रा गरिरहनु भएको थियो। पालकी बोक्ने एकजना कता हराएछन्। त्यसपछि खोज्दै जाँदा भरतजी नै भेट्नुभयो र भरतजीलाई लगेर पालकीमा जोडे। अब उहाँलाई पालकी उठाएर यसको कल्याण गरौँ, राजाको स्वार्थ पुरा गरौँ भन्ने चेष्टा त थिएन। ठिकै छ, कसैले हरायो किन विरोध गर्नु परेको छ, हुँदैन म गर्दिनँ भने द्वन्द्व सिर्जना हुन्छ हुन्छ भनिदिए सकियो। काँधमा बोके, ल जाउँ जाउँ भन्नुभयो, लिएर गए, काँधमा बोक्नुभयो। अब बोक्दै गर्दा अलिअलि आफ्नो साधनामा सावधान हुनुहुन्छ, किरा फट्याङ्ग्रा आए, तर्कन थाल्नुभयो, उफ्रन थाल्नुभयो। माथि बस्ने अलि भारी भयो, गाह्रो भयो, ठोक्किने कुरा भयो। ज्यादै भइसकेपछि राजाले गाली गर्न थाले, ए त कोस, राजा बसिरहेको छ माथि, त बोक्ने बसिरहेको छ सेवक, थोरै सावधान भएर हिँड्न सिक। हेर्दा एकदम केही नखाए जस्तो दुब्लो जस्तो पनि देखिन्छ, मोटो हुनुहुन्थ्यो, अलि व्यङ्ग्य गरेर उनले भनिरहेका छन्, तँलाई म दण्ड दिन्छु भनेर गाली गरे। हँदै गरिसकेपछि एउटा राजामा यस्तो चेतना शून्य, विवेक शून्य, फेरि सत्सङ्ग सुन्न भनेर जान खोज्दैछन् कतै, यो सुहाउँदैन भनेर भगवत कृपाले ज्ञानीले जसलाई बोकेको छ लोकमा सत्सङ्गको महिमा बताउन पनि यिनको उद्धार मैले गर्नै पर्छ, मेरो सङ्ग पनि पाए, मेरो साथ पनि पाए। यस्तो अज्ञानता सुन्दा सुन्दै मैले आफूभित्र भएको ज्ञान भण्डार आफ्नो स्वरूपलाई गाइन भने, आफ्नो स्वरूप गान गरिन भने, यिनलाई केही बाटो देखाइन भने फेरि सत्सङ्गको महत्त्व पनि के रहला। म आज यहाँ पनि सत्सङ्गकै बलले आएको हुँ, उपासनाकै बलले, भगवत भक्तिकै बलले भनेर अब उहाँले उसले दण्ड दिइरहँदा पनि नम्र भाषामा, प्रेमको भाषामा, उद्धारको भावनाले बोल्नुभयो, राजा तिमी ज्ञान सिक्न भनेर हिँडेका रहेछौ र तिम्रा कुरा सुनेर मलाई अलि हाँसो पनि उठ्यो। तिमीले शरीरका विषयमा खुब गाली गर्यौ, धेरै कुरा भन्यौ पनि, तिमी भित्र के भरिएको रहेछ भन्ने कुरा मैले थाहा पाएँ। शरीरमै आसक्त रहेछौ, शरीरकै चिन्तनमा तिमी लागिराखेका रहेछौ, शरीरभन्दा भित्रको तत्त्वमा एकनिष्ठ भएर समभावमा बसेर सधैँभरि निष्ठामा हिँडिरहेको मलाई त्यो भनाइले खासै त्यस्तो छोएको पनि छैन। तिमीले ठुलो ज्ञानको कुरा गरेर सत्सङ्ग गरे, राम्रै कुरा सुनाए जस्तो लाग्दो हो, मलाई त केही पिष्टपेशः पिनिसकेको पिठोलाई फेरि पिने जस्तो भइरहेको छ भनिसकेपछि थोरै कुरो बुझ्न हिँडेको व्यक्तिलाई के भयो होला? केही कुरो बुझौँ भनेर हिँडेको व्यक्तिलाई शरीर हेरेर गाली गरेको, ओहो राजा त त्यहाँबाट झरेर मैले आज के अपराध गरेँ, हजुरले थोरै राम्रो कपडा लगाएर हिँडेको भए, सजिएर हिँडेको भए, मैलो परेको जनै थियो, शरीरमा एकदम मृगचर्म लगाउनु भएको थियो, शरीरभरि पुरै धुलोले लतपतिएको थियो जड भरतको, आँखा भने तेजिला थिए, अब आँखा धुलोले ढाकिँदैन क्यारे, परेला बरु ढाकिन्छ, तर त्यो आँखाको ज्योति भने जुनकिरी बत्ती बले झैँ धप्प बलेको देखेपछि अनि त्यसपछि अनुहारबाट एक खालको कान्ति निस्किएको थियो। ओहो हजुरले थोरै अलि सम्हालेर आफ्नो आश्रम मर्यादाको सन्तको स्वरूपमा टीका तिलक लगाएर अलि चिनिने हिँडेको भए पनि मैले पाउमा ढोक्थेँ होला। हेर यस्तो जन्मसिद्ध महात्मालाई मैले लट्ठीले हाने, गाली गरेँ भन्दै राजा रुन थाले, शरणमा परे। अब हजुरले मेरो उद्धार गर्नुहोस् गुरुदेव, म ज्ञान सत्सङ्ग सुन्न हिँडेको, अभिमान भरिएको म राजा, हजुरका यी गहिरा कुरा त मैले कति बुझ्दै बुझिनँ। मैले त सोच्थेँ यो शरीरको सम्बन्ध र आत्माको सम्बन्ध सँगसँगै नजिक नजिक हुन्छ भन्ने सोच्थेँ। हजुरका कुरा सुन्दाखेरि त हजुर त शरीरभन्दा पनि भित्र, सूक्ष्म शरीरभन्दा पनि भित्र, प्राणको अभिमान, शरीरको अभिमान, मनको अभिमान, बुद्धिको अभिमान, पञ्चकोशभन्दा पनि भित्रको तत्त्वमा तल्लीन भएर मस्तसँग हिँड्नु भएको रहेछ। मैले अनुभव गरेँ, मैले बुझेँ, मलाई क्षमा गर्नुहोस्। हजुरहरू जस्तादेखि मलाई डर लाग्छ।
भनेर प्रार्थना गरेर भरतजीको सत्सङ्गले, ज्ञान उपदेशले राजा रहुगण कपिल आश्रम पनि गएनन्, फेरि राज्यबाट ज्ञान सुन्न भनेर आएका फर्केनन् पनि। कस्तो गहिरो सत्सङ्ग गर्नु सुनाउनु भयो। भरतजी आफ्नो बाटो लाग्नुभयो जङ्गलतिर यात्रामा, रहुगण आफ्नो बाटो लाग्नुभयो। कस्तो जिउँदो सत्सङ्ग भयो। अब पञ्चम स्कन्धमा यसै गरी भगवानका दिव्य विभूतिहरू भरिएका भगवानको विराट रूपको भारतवर्ष, किमपुरुष, अनेक वर्षहरूको चर्चा आयो। ज्योतिष चक्र, खगोल भूगोल, सम्पूर्ण ब्रह्माण्ड नै परमात्माको स्वरूप हो। यो दृष्टिको विस्तार गर्नका लागि पञ्चम स्कन्धमा विशद वर्णन भयो। नरक आदिको पनि वर्णन भयो। अन्तिममा भगवान नाम सङ्कीर्तनले, भगवानको गुणकीर्तनले नरकको भयबाट विचलित नहुन सुखदेव स्वामीले राजा परीक्षितलाई भगवानको नामको महिमा बताउनु भयो। नाम्नोस्ति यावतीर शक्ति पाप निर्हरणम हरेहे। नाममा त्यस्तो शक्ति छ। हेरौँ त, छ त हामीलाई पनि थाहा छ, सबैलाई थाहा छ, तर भित्र रुचि र रस आउँदैन। केले घेर्छ घेर्छ, विस्मृत गराइहाल्छ, सम्झेर बसिरहन सक्दैन। अनेक थरीमा चित्त घुम्छ, बुद्धि घुम्छ, घुमाई घुमाई ल्याउँछ फेरि अरू कुरा। यसो नभए त्यसो हुन्छ, त्यसो नभए त्यसो हुन्छ, उसो नभए यसो हुन्छ, यता नभए त्यताबाट हुन्छ, ऊबाट नभए त्योबाट हुन्छ। यी चिजमा घुमाएको घुमाइ घुमाएको घुमाइ छ, कताबाट हुन्छ। तर भगवानको मङ्गल मूर्ति, मङ्गल नाम, मङ्गल स्वरूपमा बुद्धि घुम्दैन। भित्रबाट संस्कारहरूले कसरी जेलेर लान्छ। अजामिलले अन्तिममा भगवानको नारायणको नाम उच्चारण गरेर नामको महिमालाई अनुभव गरे, अनुभवै गरे नामको महिमालाई। ओहो, मैले कसैलाई इसारा गरेर, कसैलाई पुकारा गरेको, निन्दा गरेर होस्, स्नेहले, मोहले, ममताले होस्, बोलाएको मात्रै थिएँ। छोरालाई बोलाउँदा नारायणको नामले मेरो गति यस्तो भयो भनेर अजामिल रुँदै भगवानको चिन्तन र उपासनामा गएको प्रसङ्ग पनि भागवतमा आयो। अब अन्तिममा वृत्रासुरले भगवानप्रति गरेको भक्ति, युद्ध मैदानमा इन्द्रसँग युद्ध गरिरहँदा हे भगवान, असुर भएर पनि भगवान बिना आफू छटपटिरहेको, भगवानलाई देख्न आफू आतुर भएको यो भावलाई वृत्रासुरले इन्द्रसँग युद्ध गरिरहँदा त्यो भाव व्यक्त गरे। अब भगवानको भक्ति गर्ने परम्परा सँगसँगै भक्तहरू सँगसँगै भगवानको अत्यन्तै आदर्श परम महाभागवत भक्तप्रह्लादको कथा पनि सुखदेव स्वामीले राजा परीक्षितलाई सुनाउनु भयो। भक्त प्रह्लाद जन्मदेखि नै भगवानमा तल्लीन हुनुहुन्थ्यो। भगवानको गुणकीर्तन गर्ने, भगवत भावमा बसिरहने। भगवानले भक्त प्रह्लादका लागि नै स्पेसल रूप लिएर आउनुभयो। कस्तो विचित्र, कसका लागि लिएर आउनुभयो भन्दा भक्त प्रह्लादका लागि। खम्बालाई बाबा बनाएर हेरौँ त, भगवानलाई प्रेम गर्ने इच्छा भएछ, भगवानलाई प्रेम कसरी गर्ने भन्ने कुरा आएनछ। अनि हेर्नु भएछ संसारमा आएर प्रेम कसरी गर्दा रहेछन् मेरो सृष्टिमा। यसो हेर्नु भएको एकजना वृद्ध बाबाले आफ्नो सन्तानलाई, भर्खर जन्मेको नातिलाई काखमा राखेर खेलेर बसिरहेको देख्नु भएछ। ए, माया गर्नु पर्यो भने त काखमा राख्नु पर्दो रहेछ। अब यो त मनुष्यमा भयो, पशुमा कस्तो हुँदो रहेछ हेरौँ त भनेर हेरेको, ए एउटा चौरमा, खप्तडको लेकको त्यो पाटनमा गाईहरूले बाछालाई चाटेर बसिरहेको देख्नु भएछ। ए, प्रेम गर्नु पर्यो भने त चाट्नु पनि पर्दो रहेछ। अब भगवानले सृष्टिको सम्पूर्ण प्रेम अभिव्यक्त गर्ने त्यो स्वरूप भक्त प्रह्लादका लागि नृसिंह रूप, अलि आवेश रूप, अलि क्रोधमा आएको रूप, भगवानले आफ्नो नृसिंह रूप लिएर आएर भक्त प्रह्लादलाई स्नेह गर्नुभयो। नभन्दै त्यही गर्नुभयो, काखमा पनि राख्नुभयो। मनुष्यको शरीर थियो काख, अनि त्यसपछि आफ्ना दारा भएको त्यो मुखले, सिंहको मुखले, नृसिंह, अब सिंहले माया गर्नु पर्यो भने के गर्नुपर्छ? चाट्न पर्छ। भक्त प्रह्लादलाई भगवानले लामो जिब्रो निकालेर सिंहको गालामा चाट्न थाल्नुभयो। भागवतमा बताइएको छ भगवानको त्यो आवेग र क्रोध कसैले शमन गर्न सकेन। लक्ष्मी डराएर भाग्नु भएछ, ओहो यस्तो त कहिल्यै देखेकी थिइनँ स्वामीलाई, भो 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 भो। ब्रह्माजी टाढैबाट भाग्नुभयो, तर भक्त प्रह्लाद हेरौँ त हात जोड्दै खुसी हुँदै भगवानका अगाडि जान पाउँदा खुसी हुँदै, बाबु जाऊ, तिम्रो भगवानलाई तिमीले रिझाऊ, खुसी पार। भक्त प्रह्लाद भगवानका अगाडि गएर घुँडा टेकेर हात जोडेर मुसु मुसु हाँसेर ठुलो ठुलो नृसिंह भगवानलाई हेरिरहँदा हेर्दा नहेर्दै भगवानको त्यो आवेश, क्रोधावेश शान्त भयो। भगवानको आँखामा करुणा र दया पलायो। अनि भगवानले घुर्दै घुर्दै हेर्न थाल्नुभयो भक्त प्रह्लादलाई, तिम्रो यस्तो कलिलो शरीर यी दुष्टहरूले कहिले भिरबाट खसाए, कहिले हात्तीबाट कुल्च्याउन खोजे, यस्तो कोमल शरीर आऊ। भगवानले काखमा राखेर स्नेह दर्शाउनु भयो। भक्त प्रह्लादको प्रेमको वशमा परेर भगवानले खुब स्नेह दिनुभयो। भक्त प्रह्लादले प्रार्थना गर्नुभयो, भगवान मन सधैँ कामनामा फसिरहन्छ, मन सधैँ विषयमा गडिरहन्छ, मलाई यो हजुरको यो आन्द्रा दारा ए त्यो पिताजीलाई मारेर गलाभरि लगाएको त्यो रगत लप्तोतीको देखेर कति डर भएको छैन, मलाई त मेरो वासनादेखि डर लागिरहेको छ, संसार चक्रदेखि म भयभीत भएको छु। कस्तो मिठो स्तुति गर्नुभयो भक्त प्रह्लादले र भगवानले अन्तिममा आशीर्वाद दिएर भक्त प्रह्लादले अन्तिममा वर माग्दाखेरि भगवान हजुरमा अटुट भक्ति बनिरहोस्, मेरो मनले कुनै पनि कामना नगरोस्, केही पनि नचाहोस्। भगवानले वरदान दिनुभयो भक्त प्रह्लादलाई। अब मनुष्यको मात्रै कुरा छैन, एउटा हात्तीले हात्ती योनिबाट पनि गजेन्द्र मोक्षको कथा भागवतमा आयो। नदीको तलाउमा गजेन्द्र मोक्ष धाममा स्नान गरिरहेका हात्तीलाई ग्राहले समायो, खिच्दै खिच्दै लयो, डुब्दै डुब्दै गए। अब डुब्न लागेकोलाई परिवारले बचाउन खोजे। हामी पनि त्यही हो नि, हामी डुब्न लाग्यौँ भने परिवारले बचाउला, दुःख परेको बेलामा काम लाग्लान् भन्ने न हो, सुखका बेलामा त हामीले गरेकै छौँ नि आफै। अहिले वरिपरि दायाँ बायाँ कोही चाहिएको छ त हामीलाई? हामी हिँड्न सक्ने भएका छौँ, आफै खान्छौँ, आफै कमाउँछौँ। दुःखका बेलामा चाहिन्छन् भनेर गर्न खोजेको हो। गर्छन् गर्दैनन् अर्कै कुरा, गर्लान् नगर्लान् अर्कै कुरा, आशा र भरोसा चाहिँ बनाएर बसिरहन्छौँ। त्यही भनेर छोराछोरी हुर्काएको हो, त्यही भनेर इष्टमित्र तेरो मेरो आफ्नो पराई भनेको हो। तर यहाँ के भएछ, ती हात्ती डुब्दै गएका थिए, उनलाई बचाउन भनेर परिवारले खोजेछन्। यिनले हामीलाई भरण पोषण गरेका छन्, पढाएका छन्, लेखाएका छन्, सम्पत्ति भरिराखेका छन्, खालि हुर्काएका छन्। थोरै गरेनौँ भने त फेरि अलि सुहाउँदैन भनेर जाउँ त नि एकचोटि विचार गरौँ भनेर छिरेछन् तलाउमा बचाउन। अब डुब्दै गएपछि नसकेपछि के लाग्छ, अब यी त जानैमाथि गई गए, अब डुब्दै गए, वरिपरि हेरेछन् र अलि यिनका लागि हामी किन मरौँ भन्न थालेछन् आफन्तले। यी त डुब्न माथि डुबी गए, अब यिनका लागि हामी मर्नु ठिक छैन भनेर पाखा आएर माथि आएर रोएर बस्न थालेछन्। यो कुरो हात्तीको कानमा पुगेछ, यिनका लागि हामी किन मरौँ, यी त मरिगए भनेर छोडेर आएर रोएछन्। अब पाखामा बसेर रुनुको केही अर्थ छ त? माया हो त त्यो? ओहो कस्तो रोएका यसका लागि भनेर त्यहाँ केही उद्धार छ त? अन्तिममा हात्तीले सुनेछन्, सधैँभरि तिमीलाई पालन पोषण गर्न, हुर्काउन, बढाउन, यौवन, शरीरको रस, रूप, रङ सबै निचोरेर तिमीलाई बनाउन मैले सबै गरेँ जीवनभर। आज चाहिने बेलामा छोडेर तिमीहरू पाखा बसेर रुने, पख अब तिमीहरू जस्ताको मुख हेर्न भन्दा त नहेर्न ठिक भनेर फरक्क फर्केछ हात्ती त। अब के गर्ने? अब सहारा सबै बाहिर बसे, आफन्तहरू सबै बाहिर गएर बसे, रोएर बसे। अब के गर्ने? हात्ती दुखी भए, अन्तिममा डुब्दै डुब्दै गएका थिए, केही उपाय देखेनन्, निराशा छायो।
हात्ती एकदम दुखी भएर निराशाले प्रभुको प्रतीक्षा गर्न थाले। अब म प्रभुको शरणमा जान्छु, उहाँले बचाउनुहुन्छ मलाई, उहाँले रक्षा गर्नुहुन्छ। गए हात्ती प्रभुको शरणमा।
हरि ओम। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, प्रभु तिम्रो सम्झना कहिले नछुटोस्। गर्छु काम जे जति छ भक्ति नछुटोस्, प्रभु गर्छु काम जे जति छ भक्ति नछुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, प्रभु तिम्रो सम्झना कहिले नछुटोस्। गर्छु काम जे जति छ भक्ति नछुटोस्, प्रभु गर्छु काम जे जति छ भक्ति नछुटोस्। चित्तवृत्ति यो सदा पाउमा परोस्, चित्तवृत्ति यो सदा पाउमा परोस्। भूल कसुर जे जति छ माफ गर्नुहोस्, भूल कसुर जे जति छ माफ गर्नुहोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, प्रभु तिम्रो सम्झना कहिले नछुटोस्। गर्छु काम जे जति छ भक्ति नछुटोस्, प्रभु गर्छु काम जे जति छ भक्ति नछुटोस्। पूर्व जन्म नदेऊ फेरि विश्व बीचमा, पूर्व जन्म नदेऊ फेरि विश्व बीचमा। नाथ मेरो बिन्ती लागोस् है हजुरमा, नाथ मेरो बिन्ती लागोस् है हजुरमा। अहङ्कारलाई त्याग्न सकौँ नम्र भावले, अहङ्कारलाई त्याग्न सकौँ नम्र भावले। संसारको उद्धार गर्न सकौँ प्रेमले, संसारकै उद्धार गर्न सकौँ प्रेमले। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, हे प्रभु तिम्रो सम्झना कहिले नछुटोस्। गर्छु काम जे जति छ भक्ति नछुटोस्, प्रभु गर्छु काम जे जति छ भक्ति नछुटोस्। प्रेमी मात्रलाई सकौँ आफ्नो सम्झना, प्रेमी मात्रलाई सकौँ आफ्नो सम्झना। दिव्य रूप राख्न सकौँ मनमा धारणा, दिव्य रूप राख्न सकौँ मनमा धारणा। पाप मेरो नष्ट गर जन्म जन्मको, पाप मेरो नष्ट गर जन्म जन्मको। रोग व्यथा कष्ट हर यसै जन्मको, रोग व्यथा कष्ट हर यसै जन्मको। कृष्ण तिम्रो सम्झना, सबैले गाउनु होला। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, हे प्रभु तिम्रो सम्झना कहिले नछुटोस्। गर्छु काम जे जति छ भक्ति नछुटोस्, प्रभु गर्छु काम जे जति छ भक्ति नछुटोस्। मेरो गर्छु काम जे जति छ भक्ति नछुटोस्, प्रभु गर्छु काम जे जति छ भक्ति नछुटोस्। बोलो भक्तवत्सल भगवानको, ज्ञानदाता गुरुदेवको।
अन्तिममा हात्तीले परमात्माको बाटो हेरे, उहाँले नै रक्षा गर्नुहुन्छ, म उहाँको शरणमा जान्छु भनेर पुकारा गरे, स्तुति गरे। स्तुति गरिसकेपछि भगवान नारायणले भक्तको पुकार, आर्त पुकार सुनेर भगवान नारायण गरुडमा चढेर भगवान आउनुभयो। आइसकेपछि डुब्न लागेको हात्तीलाई भगवानले सुँड समाएर, हेरौँ त भगवानको लीला, गरुडमा चढ्नु भएको थियो, गरुडलाई छोडेर गरुडको वेग पनि ढिलो भयो। प्राण जान लागेकोलाई बिस्तारै ढिलो गएर भएन नि, गरुडको वेग पनि कमी भएर भगवान झ्वाममा आफै गरुडबाट झरेर डुब्न लागेको हात्तीको सुँडलाई समातेर भगवानले हात्तीलाई उठाएर ल्याएर बाहिर ल्याएर राख्नुभयो। भक्तवत्सल भगवान।
यस्तो दयालु, यस्तो कृपालु भगवानले चक्रले के गर्नुभयो? ग्राहको पनि उद्धार गर्नुभयो। हात्तीले भगवानलाई कमल पुष्प अर्पण गर्न खोजेछन्। लडेको हुनाले लामो समयसम्म कमल भएका माडिएर केही पनि भेटेनछन्। अन्तिममा लक्ष्मीजीले देख्नु भएछ, ओहो यस्तो अवस्थामा पनि प्राण जाने बेलामा पनि प्रभुलाई केही उपहार अर्पण गरौँ भनेर खोजिरहेको छ। हातमा पद्मा, हातमा कमल छ लक्ष्मीको। लक्ष्मीले यसो हेर्नु भएको, तलाउमा कमल त छैन, माथिबाट कमल फ्याँकिदिनु भएछ। ल यही कमल चढाऊ प्रभुलाई। त्यही कमल समाएर परमात्मालाई कमल अर्पण गरे। भगवान कमलाक्ष हुनुहुन्छ, कमल नयन हुनुहुन्छ, कमल प्रिय हुनुहुन्छ। त्यो भक्ति देखेर भगवान गदगद हुनुभयो। ग्राह, तिमीलाई कति कष्ट भयो, यत्रो शरीर लिएर आएका छौ, तिम्रा हेर आफन्तहरू बाहिर गए, बुद्धि पुर्यायो अन्तिम समयमा, जतिखेर चाहिन्थे ती आफन्तहरूलाई भुलेर मेरो स्मरण गर्यौ। भगवानले हात्तीलाई सुमसुम्याउनुहुन्छ। यत्रो देह पाएर पनि, यत्रो मासुले भरिएको शरीर पाएर पनि, यत्रो शिर मनुष्यको जस्तो बुद्धि नभएर पनि भित्रबाट तिमीले नारायण भनेर पुकार्यौ, दुःखले पुकार्यौ, दुःखसँग बोल्यौ। भगवानले हात्तीलाई सुमसुम्याउनुहुन्छ। असली भक्त तिमी हौ। शरीर भएर गर्ने के, शरीर मात्रै मनुष्यको भएर गर्ने के? भगवानले कस्तो प्रशंसा गर्नुभयो, दुवैको उद्धार गर्नुभयो। भगवानले आफ्नो भक्तवत्सलता यहाँ देखाउनु भयो। अब भगवानले आफ्नो अमरतत्वलाई, आफ्नो अमरत्वलाई, भगवानले आफ्नो अवतारहरूलाई विस्तार गर्ने क्रममा समुद्र मन्थन गरेर भगवानले कच्छप अवतार, भगवानले मोहिनी अवतार लिएर आएर देवताहरू र दैत्यहरूको अभिष्ट पुरा गर्न भगवानले समुद्र मन्थन आफै गर्नुभयो। कस्तो शोभा भयो होला, त्यत्रो पहाड, त्यत्रो वासुकी नाग, भगवानको शोभा नै छवि नै अर्कै भयो। निलो पर्वत, भगवानको निलो आफ्नो श्याम वर्ण, मेघश्याम कनक परिदेही, भगवान आफैले मन्थन गर्न थाल्नुभयो समुद्र मन्थन। समुद्र मन्थन गर्दै गर्दा विष प्रकट भयो। भगवान शिवले अरू सबै त सबै चिज पाएर खुसी भए, सबै चिज लिनका लागि हतार गरे, तर मेरो शिवलाई के मिल्यो? विष मिल्यो। शिव विष पाएर सन्तुष्ट हुनुभयो। अन्तिममा देवताहरूको इच्छा पनि भगवानले पुरा गर्नुभयो। अब भगवानकै अरू अवतार सँगसँगै भगवानले एउटा राम्रो रूप लिएर आउनुभयो, अर्को अवतार वामन अवतार, डल्लो डल्लो पुड्को पुड्को रूप लिएर आउनुभयो ब्रह्मचारीको भेषमा। र भगवानले बलिको भक्तिलाई सर्वोत्कृष्ट देखाउन तीन राज्य नापेर अन्तिममा बलिको शिरमा आफ्नो पाउलाई राखेर भगवानले बलिको इच्छा मनोकामना पनि पूर्ण गरिदिनु भयो भक्तवत्सल भगवानको।
जय हो।